नमस्कार, म दीपक कोइराला। म नीलकण्ठ नगरपालिकामा सल्लाहकारको रूपमा पनि मैले सहजीकरण गरिरहेको छु र म सामान्य प्रशासन तथा सङ्घीय मामला मन्त्रालय अन्तर्गतको PLGSP र बागमती प्रदेश सुशासन केन्द्रबाट यो स्थानीय तहको स्वमूल्याङ्कन प्रणाली लिसा भन्छ, यो लिसाको चाहिँ क्षमता विकास विज्ञको रूपमा पनि म चाहिँ काम गरिरहेको छु। र विशेष गरी आज मात्रै नीलकण्ठ नगरपालिकाको दोस्रो नगरसभाको दोस्रो अधिवेशन सम्पन्न भएको छ र यो नगरसभाले आर्थिक वर्ष 2079-80मा प्रक्षेपण गरिएको नीलकण्ठ नगरपालिकाको वार्षिक बजेटमा आवश्यक संशोधन र केही कार्यक्रमहरू थपघट पनि गरेको छ। र यसै सन्दर्भमा नीलकण्ठ नगरपालिकाले यो लिसा जुन स्थानीय तहको स्वमूल्याङ्कन प्रणाली, क्षमता विकासको चाहिँ जुन स्वमूल्याङ्कन प्रणाली छ, यो लिसामा कसरी नीलकण्ठ नगरपालिका सधैँ राष्ट्रिय रूपमा उत्कृष्ट हुन्छ भन्ने विभिन्न खालको प्रश्न उठिरहेको छ। र आजको आवाजमा म नीलकण्ठ नगरपालिका र यसले सो मूल्याङ्कनमा प्राप्त गरेको अङ्कको विषयमा केही कुरा भन्दैछु। यो चाहिँ सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय मातहत हुने गरी यो चाहिँ PLGSP भन्ने एउटा परियोजनाबाट चाहिँ निर्माण गरिएको यो सङ्घीयता कार्यान्वयन पछिको यो चाहिँ स्थानीय सरकारहरूको स्वमूल्याङ्कन गर्ने सबैभन्दा उत्कृष्ट विधि, उत्कृष्ट प्रणाली, सिस्टम हो। यो नेपाल सरकारले विकास गरेको उत्कृष्ट सिस्टम हो र त्यो सिस्टम अन्तर्गत रहेर विभिन्न 10वटा विधामा 3वटा महत्त्वपूर्ण आयामहरूमा चाहिँ यो लिसाको परीक्षण हुने गर्छ, जसमा 100वटा चाहिँ विभिन्न खालका चाहिँ मूल्याङ्कनका मापदण्डहरू छन्। ती 100वटा मूल्याङ्कनका मापदण्ड इन्डिकेटरहरू, 10वटा यसका विषयगत क्षेत्र र 3वटा आयाम, जसमा प्रक्रिया, त्यो स्थानीय तहले कुन प्रक्रियाबाट काम गरिरहेको छ भन्ने प्रक्रियागत स्थिति र त्यसले समग्रमा त्यो पालिकाको चाहिँ कार्य सञ्चालन प्रणाली के छ भन्ने समग्र चाहिँ त्यसको चाहिँ समग्र स्थिति र अर्को त्यो प्रक्रिया र समग्र स्थिति सँगसँगै त्यसले उपलब्धि गरेका चाहिँ महत्त्वपूर्ण परिणामहरू के के छन्, परिणामहरू, त्यो परिणाम यो 3वटा महत्त्वपूर्ण आयामहरूमा हेरेर चाहिँ 100वटा विषयवस्तुमा आधारित यो परीक्षण हुने गर्दछ। र नीलकण्ठ नगरपालिका आर्थिक वर्ष 78-79 जुन 76-77, 77-78 र 78-79 मध्ये 77-78मा भएको परीक्षणमा दोस्रो पटक राष्ट्रिय रूपमा हालसम्मको चाहिँ नतिजा हेर्दाखेरि राष्ट्रिय रूपमा चाहिँ सर्वोत्कृष्ट स्थानमा छ र कुल 100 चाहिँ अङ्कमा नीलकण्ठ नगरपालिकाले आर्थिक वर्ष 77-78को स्वमूल्याङ्कनमा 97.5 अङ्क हासिल गरेको छ। र यो स्थानीय स्तरमा सुशासन कायम गर्नको लागि, समग्र क्षमता विकास गर्नको लागि र गाउँ गाउँमा सिंहदरबार भन्ने जुन स्थानीय सरकारको एउटा चाहिँ जनतासँग निकटताको अवधारणा छ, त्यो अवधारणा अनुरूप जनमैत्री गुणस्तरीय काम गर्नको लागि चाहिँ यो लिसा चाहिँ एउटा महत्त्वपूर्ण टुल्स हो। र धादिङ जिल्लाका कतिपय चाहिँ स्थानीय तहहरूले यसमा विशेष ध्यान दिनुपर्ने आवश्यकता मैले देखेको छु। र अब बिस्तारै यो वित्त आयोगले र अन्य विभिन्न चाहिँ अन्तर्राष्ट्रिय दातृ निकायहरूले पनि यो लिसामा न्यूनतम अङ्क पनि हासिल नगर्ने स्थानीय तहहरूलाई चाहिँ कुनै पनि खालको सहयोग गर्दाखेरि चाहिँ त्यो प्राथमिकतामा नराख्ने प्रक्रिया चाहिँ प्रारम्भ भइसकेको छ। उदाहरणको लागि PLGSP परियोजना अन्तर्गत नै यो नवप्रवर्धनात्मक चाहिँ परियोजना विभिन्न स्थानीय तहसँग मागिएको थियो। धादिङ जिल्लामा त्यो परियोजना प्राप्त गर्ने नीलकण्ठ नगरपालिका, खनियावास र बेनीघाट रुरल गाउँपालिका 3वटा स्थानीय तहले मात्रै त्यो प्राप्त गर्न सके। लिसामा कम अङ्क ल्याउनेले त्यसमा दाबी गर्नै नपाउने, त्यो चाहिँ प्रस्तावै पेस गर्न नपाइने अवस्था थियो भने वित्त आयोगले पनि अब लिसाको अङ्क, यो स्वमूल्याङ्कनको अङ्कलाई चाहिँ विशेष आधार मान्ने भएको कारणले गर्दाखेरि धादिङ जिल्लाका जस्तो एकदमै कमजोर चाहिँ लिसामा कमजोर देखिएको चाहिँ रुबी भ्याली गाउँपालिका भयो, त्यसै गरी मध्यम स्तरको अङ्क चाहिँ हासिल गर्ने नेत्रावती गाउँपालिका भयो, अनि अलिक कम्पेरिटिभली उत्कृष्ट दाँजोमै पुगेका ज्वालामुखी गाउँपालिका भयो, धुनीबेसी नगरपालिका, यी राम्रो छ भने धादिङ जिल्लाका धेरैजसो बहुसङ्ख्यक पालिकाहरूले चाहिँ यो स्थानीय तहको स्वमूल्याङ्कन, त्यो चाहिँ जे काम गर्नुपर्ने हो नीतिगत हिसाबले गर्नुपर्ने काम, त्यसै गरी बजेट विनियोजनमा खालि सडकमा मात्रै, बाटोमा मात्रै अथवा भौतिक पूर्वाधारमा मात्रै होइन, 10वटा इन्डिकेटर मध्येको एउटा इन्डिकेटर चाहिँ भौतिक पूर्वाधार हो, तर सङ्गठन प्रशासन, सुशासनमा, न्यायिक कार्य सम्पादनमा, सामाजिक विकासको क्षेत्रमा अन्य विभिन्न आयामहरू छन्। यसका 10वटा आयामहरू, ती 10वटा विषयगत क्षेत्रमा चाहिँ समानीकरण र समानुपातिक हिसाबबाट, समावेशी हिसाबबाट बजेट विनियोजन पनि हुन पर्यो, त्यसको कार्यान्वयन खरिद ऐन र अन्य प्रचलित ऐनहरू चाहिँ पालना गरेर त्यसको चाहिँ कार्यान्वयनको तह पनि एकदमै कानुनी हिसाबले भएको हुनु पर्यो र त्योबाट आउने परिणाम पनि चाहिँ नतिजा र मापनयोग्य हुनु पर्यो। यो तीनवटा कुरालाई हेरेर चाहिँ स्थानीय तहको स्वमूल्याङ्कन प्रणाली विकास गरिएको छ र यो नीलकण्ठ नगरपालिकाले जुन उत्कृष्टता यो स्वमूल्याङ्कनमा हासिल गरेको छ, यही खालको उत्कृष्टता धादिङ जिल्लाका अन्य स्थानीय तहहरूले पनि हासिल गर्न जरुरी छ र त्यसको लागि चाहिँ लिजाले तोकेका विषयगत क्षेत्रहरूमा चाहिँ बजेट विनियोजन गरिनुपर्छ र त्यो बजेटलाई सही ढङ्गबाट सदुपयोग हुनुपर्दछ। म यही अनुरोध गर्न चाहन्छु।